रासोपाका सभापति रवि लामिछानेले सिमलतालमा हराइरहेको बस र यात्रुको खोजी कार्यको निरीक्षण गरेका छन्। मंगलबार बिहान घटनास्थल पुगेर घटनाको विवरण एवं उद्धार कार्यका बारेमा जानकारी लिएका हुन्। सो क्रममा उद्धार कार्यका लागि सुरक्षाकर्मीसँग पर्याप्त क्षमता रहे पनि साधन स्रोत भने अझै अपुग देखिएको सुरक्षा निकायले जानकारी गराएका थिए। लामिछानेले सिमलतालको अवस्थाका बारेमा आफूले वर्तमान गृहमन्त्रीलाई जानकारी गराउने बताए। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणका लागि कार्यविधि नै बनाएर विपदको तयारी गरेपछि सिमलताल घटना अप्रत्याशित रहेको उल्लेख गरे। अन्य स्थानमा पूर्व तयारीका कारण यसपटक धनजनका क्षति कम भएको भन्दै पर्याप्त नभएको उनको भनाइ छ।
म निरन्तर अब हिजो बिहानसम्म त भनौँ न अब एउटा जिम्मेवारीमै थिएँ, कार्यवाहक रहँदा पनि जिम्मेवारीमै थिएँ। त्यस कारणले त्यतिखेरको कुराहरू त म निरन्तर संवादमै छु। फिजिकल्ली यो आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले म अब जिम्मेवारी पनि सुम्पिसकिएको छ, नयाँ गृहमन्त्री पनि आउनुभएको छ। त्यस कारणले आफैले स्थलगत एकपटक के रहेछ अवस्था भनेर हेरौँ भनेर मात्र आएको। म यो घटनासँग एकदमै सुरुवातदेखि नै जानकार पनि छु। त्यही अलिकति जटिलता छ, अलि इक्विपमेन्टमा हामी अलि हामी पर्याप्त छैनौँ कि भन्ने लागेर त्यसको लागि पहल भइ नै रहेको छ। मेरो विचारमा अब म जो नयाँ गृहमन्त्री आउनुभयो उहाँलाई पनि आफूले देखेको कुरा बताउँछु नै। पहिला त्यहाँ भएको ब्रिफिङमा त म सहभागी नै थिएँ। मलाई लाग्छ अब हाम्रो ह्युमन स्किलमा त हाम्रो समस्या नै छैन। सशस्त्र प्रहरीका साथीहरूको त्यो एउटा गोताखोरको राम्रो टोली भएको हुनाले उहाँहरूले कोसिस गरि नै रहनु भएको छ। अब अलिकति प्रविधिले हामीलाई साथ नदिएको हो कि भन्ने लागिरहेको छ। हेरौँ, अलिकति ब्रिफिङ लिएपछि म त्यही अनुसारले आफूले जानेको कुरा आफ्नो कुरा बताउनु। अब आफ्नो निर्वाचन क्षेत्रमा भएको घटना भएको हुनाले यसमा अब मेरो अलिक अतिरिक्त चासो त भइ नै हाल्छ, तर आफै गृहमन्त्री भएको बेलामा नै यसमा गर्नुपर्ने राज्यका सम्पूर्ण संयन्त्रलाई लगाएर जतिसम्म लगाउन सकिन्छ त्यसका लागि हिजो त्यो समन्वयकारी भूमिकामा थिएँ। आज चाहिँ अब जनप्रतिनिधिका रूपमा म यहाँको अवस्था वस्तुस्थिति हेर्न फिजिकल्ली आएको मात्रै हो। यस्ता कुराहरूलाई राज्यले आफ्नो प्राथमिकता दिँदै जानुपर्ने हुन्छ। विभिन्न कारणले गर्दा यस्ता कुराहरू जब विपद हुन्छ तब मात्र हामी जाग्छौँ भन्ने सोचेर अन्य घटनाहरूमा यहाँहरूले हेर्नुभयो भने कार्यविधि नै बनाएर हामीले एउटा विपदको राम्रै तयारी गरेकै हो। अब यो अलिकति अप्रत्याशित रूपमा भेल नै बगेर जसरी गाडी गयो, यो घटनालाई अलिकति अलग गर्ने हो भने अन्य कुरामा पूर्व तयारीहरू राम्रै जस्तो लाग्छ। एकदम चित्त बुझ्दो एकदमै गजब भन्ने होइन, तर अलिकति प्रिकसन लिएपछि जस्तो सेल्टरहरू कतिपय ठाउँमा हामी तपाईँ कञ्चनपुरकै कुराकानी गर्नुहोस्, केही दशक अगाडिदेखि जुन वर्षा भएर त्यहाँ चाहिँ नि झन्डै 1200-1400 मान्छेको चाहिँ नि ज्यान गएको अवस्था थियो। यसपटक हामीले सबैलाई सेल्टरमा लिएर जाने, एउटा सुरक्षित ठाउँहरू राख्ने, ज्यानसम्म जोगाउन सक्ने जनताको सकियो भने ठुलो हुन्छ भनेर हामीले कोसिस गरेको हौँ। त्यो पर्याप्त हुँदै होइन, तर अलिकति पनि प्रिकसन लिँदाखेरि नागरिकको जनधन भनौँ न चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा एउटा अवेरनेस स्टार्ट भएको छ भन्ने मैले प्रतिक्रिया पाएको छु यसपटकमा। अब यो निरन्तरता दिने हो भने आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नको निमित्त आवश्यक प्रविधि, अझ बढी तालिम लगायतका कुराहरू, जस्तो अब ट्राभल एडभाइजरी हामीले सुरु नै गरेकै थियौँ। यी यस्ता कुराहरूमा ध्यान दिन सक्दाखेरि क्रमशः यसमा कमी आउँछ। मलाई लाग्छ हामी अब यी चिजहरू हाम्रो प्राथमिकतामा पऱ्यो भने हामी यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ।
चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये अहिलेसम्म 15 जनाको शव भेटिएको छ। असार 28 गते बिहान सिमलतालमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बर र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2459 नम्बरको बस लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएको छ।